नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई अहिले नै हटाइहाले पनि कुनै चिन्ता नभएको र अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्यालिने बताए। उनले उद्योगीहरूलाई राजनीतिको विषयमा चिन्ता नगर्न र आफ्नो काममा मात्र ध्यान दिन सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले व्यापार असन्तुलन घटाउनेतर्फ वर्तमान सरकार गम्भीर भएर लागेको पनि बताएका छन्। उनले मजदुरका समस्या नरहेका बन्द हडताल सधैँका लागि बन्द भएको र मुलुक आर्थिक विकासका साथै सामाजिक क्षेत्रको विकासका लागि दृढ संकल्पका साथ अघि बढिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले वैदेशिक लगानीको रूपमा ठूलो धनराशि मुलुकमा भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट गर्दै खुद्रा लगानीबाट समृद्ध नेपाल सुखी नेपालीको सपना साकार तुल्याउन कठिन हुने बताएका छन्। संयुक्त राष्ट्र संघले निर्धारण गरेका दिगो विकासका लक्ष्य सहित हासिल गर्न सरकार लागि परेको र त्यसका निम्ति दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न जरुरी भएको उनले बताए। उनले वर्तमान सरकार स्पष्ट दृष्टिकोण र मार्गचित्र तयार गरी अघि बढिरहेको बताएका छन्। सरकारको पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य रहेको बताउँदै ओलीले कोरोनाबाट बच्न स्वास्थ्य मन्त्रालयले दिएको निर्देशन पालना गर्न आग्रह गर्दै सावधानी नअपनाए लकडाउन गर्नुपर्ने अवस्था आउने धारणा राखे।
हरेक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक हुनैपर्छ भनेर 165वटा रणनीतिक सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र ती सडकहरू सबै ठाउँमा 3 वर्षभित्र चाहिँ कम्प्लिट हुन्छन्, पुरा हुन्छन्, रणनीतिक सडकको मात्रै। कोभिडले दुःख दियो, यो त हाम्रो कमजोरी होइन। कोभिडले विश्वव्यापी रूपमा दुःख दियो र हामीले सही नीति लियौँ। जीवन पहिला, जीवन पहिला कि दुनियाँमा बहस चल्यो, जीवन पहिला कि अर्थतन्त्र पहिला? अर्थतन्त्रै भएन भने के खाने भनेर, मान्छे रहेन भने कसले खाने? पहिले त मान्छे बाँच्नु पर्यो नि। पढाइ 3 महिना भएन भने 3 महिनापछि चौथो महिना गर्न सकिन्छ। मान्छे बाँच्यो भने 2 महिना उद्योग बन्द भयो भने तेस्रो महिना खोल्न सकिन्छ। मान्छे रहेन भने। साथीहरूलाई भन्न चाहन्छु, उद्यमी व्यवसायीहरूलाई भन्न चाहन्छु, जीवन पहिला। तपाईँहरू सुरक्षाका मापदण्डहरू, सुरक्षाको लागि सरकारले, स्वास्थ्य मन्त्रालयले तय गरेका निर्देशनहरूलाई, ती आदेशहरूलाई तपाईँ हामी सबैले पालना गरौँ। त्यसो भएपछि हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित भयौँ भने मात्रै उद्योग चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आर्थिक रूपान्तरणका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सरकारी स्तरीयबाट पनि सहयोग हुनुपर्नेमा जोड दिएका छन्। साना तथा मझौला उद्योगका समस्या समाधानका साथै औद्योगिक उन्नयनका निम्ति निजी क्षेत्रले सरकारी सहयोगको अपेक्षा गरेको उनले बताएका छन्।
महासंघको वस्तुगत परिषदले वस्तुगत सङ्घहरूको क्षमता र पूर्वाधार विकासको लागि महासङ्घमा सचिवालयमा वस्तुगत सेवा अध्ययन केन्द्र स्थापना गरी काम थालिसकेको छ भने मुलुकको अर्थतन्त्रको अधिकांश क्षेत्र समेट्ने गरी वस्तुगत सङ्घहरूको सहभागिता छिट्टै काठमाडौँमा हुने ठूलो इभेन्टको आयोजना हुनेवाला छ। रोजगारदाता परिषदले मुलुकको रोजगार क्षेत्र सुधार र उत्पादकत्व आधारित ज्याला निर्धारणको लागि पोजिसन पेपर बनाउँदैछ। यस्तो अवधारणा अपनाएका मुलुकहरूमा रोजगारदाता र श्रमिक दुवै लाभान्वित भएका छन्। अहिले कोभिड-19का कारण दुवै पक्ष समस्यामा छन्। त्यसैले न्यूनतम ज्याला बढाउने लगायतको विषयमा दुवै पक्षलाई मान्य हुने गरी सुझबुझपूर्ण निर्णय गर्न आवश्यक रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले महासंघको प्रकाशन राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक सार्वजनिक गर्नका साथै निर्यात, व्यापार, पर्यटन, निर्माण, उत्पादकका क्षेत्रमा योगदान गरेका उद्योगीहरूलाई सम्मान पनि गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा अहिले दुई तिहाईको विवेकहीन कम्युनिस्ट सरकार बन्नु विडम्बना भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको चौथो केन्द्रीय परिषद बैठकमा प्रचण्डले मुलुकलाई आर्थिक विकासतर्फ लान जनताले कम्युनिस्टलाई दुई तिहाई मत दिए पनि कम्युनिस्ट सरकार विवेकहीन देखिएको बताएका हुन्। प्रचण्डले सरकारले संविधान र नियममा विपरीत काम गरिरहेको भन्दै राज्यका सबै अङ्गमा कब्जा जमाएर मुलुकमा अन्यल र सन्तासको अवस्था आएको धारणा पनि व्यक्त गरेका छन्। त्यस्तै उनले विचारधारा मिलेकाले जबरजस्ती डिभोर्स गराइएको भन्दै त्यसलाई पुनर्मिलन गराउन आफूहरू लागेको बताए। उनले सँगै लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल हटि नसकेको भन्दै यसका विरुद्ध उठ्नुपर्ने अवस्था आउने बताएका छन्। प्रचण्डले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरेर अगाडि बढ्ने वातावरण बनिरहेको उल्लेख गरे। अहिले प्रधानमन्त्री को हुने भन्दा पनि संविधान रक्षा गर्ने प्रश्न महत्त्वपूर्ण रहेको उनको भनाइ छ।
किनभने यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसभामा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो घर, यो के हो गरेको भन्ने यो। त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ, शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्न पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। अध्यक्ष आलो पालो चाहिँ उही बेला छुट्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको छ।
प्रचण्डले संसदीय समितिबाट पारित निजामती कर्मचारी ऐन प्रधानमन्त्रीले टेबलमा थन्काएर राखेको आरोप पनि लगाएका छन्। कर्मचारीको अधिकार रक्षाका लागि पनि ओलीलाई सरकारबाट हटाउनु पर्ने उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना महामारी नियन्त्रणका लागि सरकार सकभर लकडाउन नगर्ने पक्षमा रहेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घ एनएमए को 300 वार्षिक साधारण सभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री ढकालले भरसक लकडाउन गर्नु नपरोस् भनेर आवश्यक तयारीमा जुटिरहेको बताएका हुन्। कुनै विपत्ति आइलागेमा सामना गर्नुको विकल्प पनि नरहेको भन्दै उनले अहिलेको अवस्थामा सबैले सजगता अपनाउन जरुरी रहेको बताएका छन्। पर्यटन मन्त्री ढकालले कोभिड महामारीबाट सबैभन्दा बढी प्रभावित बनेको मुलुकको पर्यटन क्षेत्र पछिल्ला दिनमा केही सुधारका संकेत देखिए पनि केही दिनदेखि लगातार बढिरहेको कोभिडको संक्रमितको संख्याले थप भयावह स्थिति सिर्जना हुने खतरा बढेको उल्लेख गरेका छन्। उनले पर्वतारोहण क्षेत्रमा कुनै नीति तथा कानुनी समस्या र उल्झन भए त्यसलाई सहजीकरण गर्न आफू तत्पर रहेको बताए। पर्यटन क्षेत्रको समृद्धि र विकासका निम्ति सरकार र निजी क्षेत्रको साझेदारितालाई फराकिलो पारिनुपर्नेमा पनि पर्यटन मन्त्रीको जोड थियो।
एक वर्ष यो महामारीको कारणले सबैभन्दा बेसी प्रभावित भएको क्षेत्र अहिले पछिल्लो दिनको यसको विकास क्रम हेर्ने हो भने 300 प्लसमा यो चाहिँ पुग्ने गरेको छ अहिले पछिल्लो 2-3 दिनलाई हेर्ने हो भने। र छिमेकी मित्र राष्ट्र भारतको प्रतिदिनको आँकडा हेर्ने हो भने त्यो अलिक काली लाग्दो जस्तो छ। र अहिले पनि मान्छेहरूमा एक खालको आतङ्क फेरि सिर्जना हुन थालेको छ, कतै फेरि हिजोकै ठाउँमा पो मुलुक पुग्ने हो कि, राज्यले लकडाउनको कुरा पो ल्याउने हो कि भनेर हिजोको त्यो एउटा काली लाग्दो परिदृश्यको परिकल्पना पनि मान्छेहरूले गरेका छन्। हामी त्यो विषयमा अहिले सोचिराखेका छैनौँ। भर्सक हामी त्यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गरेर हाम्रा पेसा व्यवसायहरूलाई अथवा यो क्षेत्रको विकास र समृद्धिको निम्ति ठोस पहल गरौँ भनेर हामी लागिरहेका छौँ।
कार्यक्रममा पर्यटन क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। दावा नर्बु पर्वतीय पर्यटन पत्रकारिता पुरस्कार पत्रकारद्वय जगदीश तिवारी र अर्जुन पाखरिनलाई प्रदान गरिएको छ भने सबैभन्दा बढी रोयल्टी बुझाउने 10 कम्पनीलाई पनि सम्मान गरिएको छ। सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा शनिबारबाट सुरु भएको छ। भक्तपुरमा 9 दिन 8 रात बिस्केट जात्राको रौनक सुरु हुन्छ। शनिबार साँझ टौमडी स्थित पाँचथले मन्दिर अगाडि भैरवनाथको रथ तानातान गर्दै जात्राको सुरुवात गरिएको हो। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई पाँचथले मन्दिर प्राङ्गणबाट रथ तान्न थालेपछि यो वर्षको जात्रा सुरु हुन्छ। बिस्केट जात्राका ऐतिहासिक पक्षका सम्बन्धमा थिमीमा प्राप्त नेपाल सम्बत 500 को तमसुक पत्रमा विश्वकेतुलाई सम्झाउने पर्यायको रूपमा बिसिक शब्द उल्लेख भएको पाइन्छ। पछिल्लो कालखण्डमा नेवारी नामाकरण अनुसार बिसिक बिस्क हुँदै बिस्का हुन पुगेको हो। त्यसैले अपप्रसङ्ग भएर बिस्केट हुन पुगेको हो। नेवारीमा अहिले पनि बिस्का जात्रा भन्ने गरिन्छ। नेपालमा शनिबार थप 337 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3532 वटा नमुना परीक्षणका क्रममा थप 337 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3039 जनाको ज्यान गएको छ। शनिबार निको भएका थप 151 सहित हालसम्म 2,73,886 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2800 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 23,09,776 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। विभागीय टोली एपीएफले पहिलो संस्करणको ललितपुर मेयर महिला T20 क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले मेयर कप क्रिकेटको उपाधि जितेको हो। किर्तिपुर क्रिकेट मैदानमा 107 रनको लक्ष्य पछाएको एपीएफले 16.1 ओभरमा मात्र 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। यसअघि सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 106 रन जोडेको थियो। प्रतियोगिताको विजेता टोली एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको सुदूरपश्चिमले 1,50,000 प्राप्त गरेको छ। अफगानिस्तानमा भएका हिंसात्मक घटनाहरूमा परी कम्तीमा 92 जनाको मृत्यु भएको छ। स्थानीय स्वतन्त्र अनुगमनकर्ताहरूले शनिबार दिएको जानकारी अनुसार शुक्रबार बिहान भएका घटनाहरूमा परी उनीहरूको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा भएका घटनाहरूमा परी कम्तीमा 92 जनाको मृत्यु भएको विवरण उनीहरूलाई प्राप्त भएको एक सुरक्षाकर्मीले बताएका छन्। घटनामा परी मृत्यु भएका मध्ये 2 जना आम नागरिक, 27 जना अफगानिस्तानी राष्ट्रिय सुरक्षा दलका सुरक्षाकर्मी र 63 जना तालिबानी लडाकुहरू रहेको पनि सुरक्षा अधिकारीहरूले पुष्टि गरेका छन्। घटनामा परेका मध्ये 51 जना तालिबान लडाकुहरू र 7 जना सुरक्षाकर्मीहरू घाइते पनि भएका छन्। अफगानिस्तानमा गत करिब 4 दशकदेखि द्वन्द्व जारी छ। अमेरिकाले यहाँको सुरक्षा व्यवस्थाको अगुवाई गरिरहेको छ। अफगानिस्तानमा अमेरिकी बाहेक ब्रिटेन, जर्मनी, इटाली जस्ता मुलुकबाट समेत हजारौंको संख्यामा सुरक्षा फौज तैनाथ गरिएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरूले अफगानी फौजलाई सल्लाह र सहायता दिँदै आएका छन्। पछिल्ला वर्षहरूमा सुरक्षाका गम्भीर घटनाहरूमा पनि नेटो सेनाले अफगान सुरक्षाकर्मीलाई नै अघि सार्दै आएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।